हामी चन्द्रागिरी आइपुगेका छौँ। साह्रै रमाइलो भइरहेछ। चन्द्रागिरीमा यहाँ खाजा खाने कार्यक्रम भइरहेछ।
पुरीको भागै पुगेको छैन, कति गाह्रो। तरकारी छैन, टिफिन मात्रै छ।
बसन्त दिदी बसन्त दिदी हाम्रो चाहिँ गार्जेन एकदम हामीलाई सम्हालेर लिएर आउनु भएको छ।
भयो, धेरै मिठो भयो है। समालाई।
अनि हाम्रो अध्यक्षज्यू
एकदमै रमाइलो, एकदमै नसोचेको जस्तो भइरहेको छ।
तिमीहरू भन।
तरकारी खायो तिमीहरूले?
खाउ न, धेरै लाज मानेर हुन्छ क्या प्रसाद खानु?
हुनुहुन्छ। अनि निशा मैनाली, अनि रजनी खत्री, अनि सरिना कतिवटा, अनि निशा।
सो ब्युटिफुल प्लेस, मकवानपुर जिल्लाको सबैभन्दा उत्कृष्ट ठाउँ।
ढुङ्गा चल्न छोड्यो।
यो प्रकृतिले दिएको सुन्दर ठाउँ, त्यसमा सुन्दर चाहिँ ब्युटीहरू हुँदाखेरि छुट्टै।
भाइ यहाँनिर
Wow, so beautiful.
कसरी आएको भन्नु न, हामीलाई कसरी आएको, कसरी आउनु
हामी हेटौँडा 8 मैदा टोलबाट आज चन्द्रागिरी, त्यसपछिबाट गएर इन्द्र सरोवरको कुलेखानी मार्ग हुँदै हामी अहिले कुलेखानीमा बोटिङ गरिरहेका छौँ। यहाँ चाहिँ बोटिङ गरिरहेका छौँ र यहाँ चाहिँ हामी साह्रै रमाइलो गरेका छौँ। प्राकृतिक हिसाबले पनि साह्रै रमाइलो छ। चारैतिर चाहिँ एकदम मनमोहक पानीमा हामी बोटिङ गरिरहेका छौँ। यहाँ हाम्रो अग्रज दिदी आन्टीहरू हुनुहुन्छ एकदम ह्याप्पी मुडमा, खुसीको मुडमा। अनि त्यसै गरी हाम्रो पछाडि बहिनीहरू हुनुहुन्छ, पनि एकदम ह्याप्पी मुडमा छन्, अलिअलि डराएको पनि छन्। एउटा कुरा चाहिँ के हो भने हामी नेपाल वास्तवमै सुन्दरताले भरिपूर्ण छ। नेपालको यो सुन्दरता र यो प्राकृतिक मनोरम चाहिँ हामीले देख्न सक्ने हो भने हामी नेपालीहरू निकै नै सम्पन्न हुन्छौँ। होइन, हाम्रो देशको पर्यटन उद्योग चाहिँ एकदम चाहिँ सबैभन्दा ठुलो उद्योगको रूपमा विकास हुने हामीले चाहिँ हाम्रो यो ठम्याइ छ र यसलाई चाहिँ नेतृत्वगणहरूले सबैले बुझ्नुपर्ने जरुरत छ। र तपाईँहरूको म आज एक्सपिरियन्स सोध्छु, बसन्ती दिदीले भन्नुहोस् त, तपाईँलाई कस्तो लाग्यो आज?
आजको दिनभरिको कुरा अहिले
अहिले भन्नु पर्यो हामी। र त्यसै गरी हाम्रो जमुना दिदीले केही दुई शब्द राख्नु होला।
एकदम रमाइलो भइरहेछ। जिन्दगीमा बाबुबाजेले नदेखेको चिज चढ्न पाएका छौँ।
प्रकृति कति सुन्दरता छ हाम्रो देश, होइन?
अहिलेसम्म बाबुबाजेले नदेखेको कुरो देख्न पाइयो, चढ्न पाइयो, बडा खुसी छौँ। डुङ्गा चाहिँ तलपट्टि जानुपर्ने, माथिल्लोपट्टि गयो।
ल यता हाम्रो रजनी नानीबाट केही कुरा आओस्।
माथितिर पो लग्यो त हामीलाई त।
निशा,
मलाई पनि एकदम खुसी लागिरहेछ, तर
भाइ कता कुनातिर पो लग्यो।
डर लागिरहेछ।
छोडिदिनु न भाउजू, छोडिदिन्छु भनेर भन्नु लैजान्छ कि उसलाई थाहा छ नि त।
त्यस्तै हुनु लेखा छ भने भइहाल्ला होइन।
त्यही भएर दुईजना बस्नु पर्थ्यो अघि नै, यहाँ धेरै बस्यो।